सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान 2049 सालदेखि सम्पर्कविहीन भएर भेटिने आशामा अहिले सम्मानित बुवा आमा चितवनको भरतपुर स्थित हाम्रो कार्यालय आइपुग्नु भएको छ। सम्झिनुहोस् त, एउटा आमाले एउटा बुवाले जन्माएको सन्तान, एउटा बाआमाका लागि सन्तान कति प्रिय चिज हो, सायद भनिराख्नै पर्दैन।
कति पिरे पर्दैन।
त्यही सन्तान हराएको आज 33 वर्ष बित्यो।
33 वर्ष भइसक्यो,
खोजीका लागि उहाँहरूले गर्नुसम्म प्रयत्न गर्नुभयो, बुझ्नुभयो, लाग्नुपर्ने प्रयास गर्नुपर्ने गर्दा गर्दै हरेक चाडमा आउला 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 भन्दा भन्दै 33वटा दसैँ त बितेकै पत्तै भएन।
पत्तै भएन,
सन्तानका लागि एउटा आमा बाले गरेको त्याग तपस्या आफैमा तारिफ योग्य छ। अझै पनि आशा छ।
आशा छ
49 सालको छोरा हराएको छोरा आज 82 साल, यो समयले 33 वर्ष भयो, कहीँ छ कि भन्ने आशा बोकेर आउनु भएको छ।
भयो।
मैले उहाँहरूको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। आमा नमस्कार। यो नमस्कार गरिरहन परेन, यो हात छोडिदिनुहोस्।
नमस्कार नमस्कार।
अब हजुरको नाम के हो मेरो आमा?
नमस्कार। मेरो नाम लुलकुमारी भन्छ, लुलकुमारी।
लुलकुमारी। त्यहाँ हेरेर बोल्नुहोस् है।
हजुर।
लुलकुमारी घर कहाँ हो नि?
मेरो घर तनुङ नागरुङ हो। बरभन्ज्याङ पहिला त गाविस भन्थ्यो, अहिले चाहिँ 6 नम्बर वार्ड छ, नागरुङ हो घर।
नाङ्रुङ, नागरुङ,
नागरुङ, नागरुङ तनुङ जिल्ला, गण्डकी अञ्चल, नागरुङ।
वार्ड नम्बर 6,
अनि के अरे के भन्छ भानु, अहिले भानु भएको छ।
वार्ड नम्बर
भानु
हजुर, त्यतिखेर चाहिँ पञ्चायतको व्यवस्था थिएन क्या हो, गाविस थियो,
भानु
गाविस। अहिले भानु नगरपालिका।
गाविस अहिले भानु नगरपालिका।
कति नम्बर वडा पर्छ अहिले?
अहिले 6 नम्बर वडा पर्छ, 6 नम्बर।
6 नम्बर वडा। छोराको नाम के थियो आमा?
मनोजै छ, मनोज श्रेष्ठ।
मनोज के श्रेष्ठ। हराएको 49 सालदेखि
49 साल चैत 2 गते सोमबार म चाहिँ फागुनमा चाहिँ बिहा, भाइको बिहामा गएको थिएँ उहाँ माथिपार सेखाटारमा। त्यतिखेर चाहिँ मन बेलामा दुईवटा भाइ बहिनीलाई छोडेर ऊ गएछ, साथीहरूसँगै गएको। पहिला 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 त अलिअलि चिठी पनि आयो है, आएको कुरो मैले नढाँटिकन बोल्छु, चिठी आयो, अलिअलि यो खत्र्याङ खुत्रुक पनि आयो। ए बाबु एसएलसीमा तिम्रो 2 विषयको लागेको छ, आऊ घरमा आऊ, मैले चाहिँ फारम भरेर राखिदिएको छु आऊ भन्दाखेरि आउँदै आएन। त्यहाँबाट हुँदा हुँदा अनि त्यत्तिको हराएको हराइ दिल्ली उत्तर प्रदेश गाजियाबादमा भनेर सुनेको छु मैले है, दिल्ली गाजियाबाद भएको छैन।
उत्तर प्रदेश गाजियाबाद। बिहा भएको थियो कि नै त्यतिखेर? सानै उमेर थियो होला, जम्मा 17 वर्ष।
17 वर्षमा 17 वर्ष एसएलसी दिएर गएको हो।
यसै 17 वर्षमा हिँड्नु भएको भनेपछि हराएको 33 वर्ष भयो, अहिले त 50 वर्ष हुने बेला भयो।
33 वर्ष भयो, भाइहरू त बुढो भइसक्यो।
भइसक्यो।
ल भाइहरूको नाम पनि चाहिन्छ भने त्यतिखेर भाइलाई चाहिँ माइलो भाइलाई अब चाहिँ भक्के भक्के भनिन्थ्यो, अनि राजकुमार भनिन्थ्यो। बहिनीको नाम मनु हो। ठुटीको बिहामा आउँछु म, ठुटीको बिहामा आउँछु भनेर बहिनीले माया गरेर ठुटीको बिहामा भन्थ्यो क्या त्यतिखेर।
केही भन्न मन छ छोरालाई मनैदेखि आमा?
मनैदेखि चाहिँ सकेसम्म मेरो छोरा घरमा आइदिए हुन्थ्यो, घरमा आइदिए हुन्थ्यो। छ भने जसरी अनि घरमा आइदेऊ बाबु तिमी, जसरी भने तिम्रो मुख हेरेर मात्रै म मर्छु, नत्र म मर्न सक्दिनँ होला बाबु, घरमा आऊ बाबु तिमी, जसरी पनि घरमा आऊ बाबु। छ भनेदेखि कहाँ छ के अरे बसेका छौ, परिवार भए पनि तिम्रो परिवार ल्याउने लाने गर बाबु, घरमै आऊ बाबु तिमी,
आज बुवा आँखाभरि आँसु लिगेर बस्नु भएको छ सन्तान।
जसरी पनि घरमा आऊ बाबु तिमी।
बुवा नमस्कार, नाम के हो?
उहाँको विष्णुबहादुर श्रेष्ठ हो।
केही भन्न मन छ बुवा छोरालाई?
छैन।
देख्न मन छ?
देख्न मन छ घरमा जसरी भने पनि तिमी शरीर जिउँदै छ भनेदेखि घरमा आऊ बाबु, तिम्रो अनुहार हेरेर तिम्रो मुख हेरेर मात्रै म मर्छु होला, नत्र मर्न सक्दिनँ।
आज एउटा बाआमा सन्तानका लागि सङ्घर्ष गर्नुभएको छ, अहिले आँखाभरि आँसु छ। सन्तानको प्रगति देखेर खुसीको आँसु बगाउनु पर्ने बेलामा आज सन्तान हराएको पीडाको आँसु बगाउनु परेको छ। यो उमेरका भगवान रूपी बुवा आमा सन्तान भेटिने आशामा आउनु भएको छ। म बिन्ती गर्छु आदरणीय दाई, तपाईँ गाजियाबादमा हुनुहुन्छ अरे भन्ने छ, 50 वर्षको पुग्नु हो। यदि उहाँसँग कोही कसैले विवाह गर्नु भएको छ, कोही परिवार जोडिनु भएको छ, आफ्ना आफन्ती कोही हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस्। म बिन्ती गर्छु, उहाँ आफ्नै ठाउँमा रमाउनु होला, उतै बस्नु होला, तर यहाँ छु, म यहाँ बसेको छु, मेरो चिन्ता लिनु पर्दैन भनेर मात्रै भनिदिनु भयो भने पनि बुवा आमालाई खुसी मिल्छ।
हो, म यसरी।
बा आमा पाइँदैन, संसारमा सब चिज पाइन्छ, जन्म दिने बा आमा पाइँदैन। बा आमाको आँखाबाट आँसु बग्नु भनेको पीडा दिनु सरह हो। यसरी पीडा नदिइकन सम्पर्कमा आइदिन आग्रह गर्छु। हजुर कुनै ठाउँमा गाह्रोमा पर्नुभयो, अप्ठ्यारोमा पर्नुभयो, कसैले गाह्रोमा पारिदिएको छ भने पनि प्लिज हामीलाई भन्नुहोला। हाम्रा नम्बरहरू 9855051341, 98514941 मा फोन गरेर हामीलाई सम्झिनुहोस्। हामीले कसरी हजुरलाई सहयोग गर्नुपर्ने गर्न तयार छौँ। बुवालाई नरहिदिनुहोस्, आँखाभरि आँसु छ, आमाको आँखामा आँसु छ, यस्ता भगवान्लाई रुवाउनु पाप हो। तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सारा नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।